एउटै व्यक्ति 36 वर्षसम्म पार्टीको नेतृत्वमा रह्यो भने के हुन्छ? नेकपा माओवादी केन्द्रको उतार चढाव हेर्यो भने यो प्रश्नको जवाफ केही हदसम्म पाउन सकिन्छ। यो अवधिमा देशमा राजनीतिक व्यवस्था फेरियो, भर्खर जन्मिएको बच्चा आफै सन्तानको आमा बाबु बनिसके। विश्वका कतिपय देशले विकास र समृद्धिमा कोल्टे फेरिसके। बागमती र विष्णुमतीमा धेरै पानी बग्यो, तर प्रचण्डलाई नेतृत्वबाट विस्थापित गर्न सक्ने कोही आएन। बरु उनीसँग पंगा लिनेहरू नै पार्टीबाट पलायन हुँदै गए। मोहन वैद्य, बाबुराम भट्टराई, नेत्र विक्रम चन्द विप्लव यसका उदाहरण हुन्। अनेक तिगडम गरेर 36 वर्ष यता पार्टीमा हाली मुहाली चलाएका प्रचण्ड यति बेला भने अप्ठेरोमा परेका छन्। गत साउन 25 गतेदेखि जारी पार्टीको स्थायी कमिटी बैठकमा पार्टीका उपमहासचिव जनार्दन शर्माले 14 पृष्ठ लामो राजनीतिक प्रस्ताव पेश गर्दै नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी 3 प्रस्ताव अघि सारेका छन्। जुन प्रस्तावले 3.5 दशकदेखि पार्टी नेतृत्वमा हाली मुहाली चलाएका प्रचण्डको मनमा ढ्याङ्ग्रो ठोक्ने काम गरेको छ।
यो अहिलेको जटिल परिस्थितिलाई सामना गर्नका लागि अहिले चाहिँ बृहत वामपन्थी एकीकरण र पार्टी एकताको कुरालाई चाहिँ प्राथमिकताका साथ उठाउनु पर्छ भनेर पनि छलफलमा कुरा आएको छ, हैन। त्यसका साथसाथै फेरि विशेष महाधिवेशनको नि कुरा आएको छ। विशेष महाधिवेशन होइन, अब त एक वर्ष मात्रै बाँकी छ, नियमित महाधिवेशन पनि भन्ने आएको छ, छलफल चल्दै गरेको छ।
उपमहासचिव शर्माको प्रस्तावमा प्रचण्डलाई संरक्षक भएर रहन आग्रह गरिएको छ। उनको भूमिकालाई सुनिश्चित गर्न वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारी भने प्रचण्डलाई नै तोक्न सकिने प्रस्ताव शर्माले अघि सारेका छन्। साथै हालको केन्द्रीय कमिटी भङ्ग गरी प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्न पनि उनले प्रस्ताव गरेका छन्।
अब यो नेतृत्वको सम्बन्धमा चाहिँ नेतृत्व सम्बन्धी सैद्धान्तिक विषय मैले भने नि त्यो वैचारिक रूपमा अनि त्यस्तै गरी चाहिँ त्यो साङ्गठनिक रूपमा विधिगत रूपमा त्यसको तयारी पनि गर्न पर्यो, हैन। त्यसरी चाहिँ तयारी गर्दै जानुपर्छ भनेर भन्नुभएको छ।
त्यसो त नेतृत्व परिवर्तनको माग 2078 पुसमा भएको 8औं महाधिवेशनमा समेत नउठेको होइन, तर त्यतिबेला शर्माको प्रस्तावलाई प्रचण्डले दबाएका थिए। त्यसयता नेतृत्वको चेपुवामा परेका शर्माले फेरि स्थायी कमिटी मार्फत नेतृत्व हस्तान्तरणको बहस चलाएका हुन्। शर्माले नेतृत्वमाथि पार्टी विभाजनको हल्ला चलाएकोदेखि ससाना अन्तर्विरोध समाधानका निम्ति ठूलो अन्तर्विरोध सिर्जना गरेको जस्ता सङ्गीन आरोप लगाएका छन्। त्यसो त नेतृत्व हस्तान्तरणको माग उठाएकै कारण शर्मा गत महाधिवेशनबाट पार्टी जिम्मेवारीबाट पाखा लागेका हुन्। हिजो वैद्य, बाबुराम र विप्लवप्रति गरिएको व्यवहार आज उनीमाथि दोहोरिएको छ। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको यो लडाईँमा शर्माले बाजी मार्लान् या वैद्य, बाबुराम र विप्लवकै नियति भोग्न बाध्य होलान्, यो विषय समयसँगै उजागर हुने नै छ।